सम्पदाको सुन्दरता र यी भौतिक सम्पदासँग जोडिएका अमूर्त सम्पदाको मिश्रण यहाँले काठमाडौँको सभ्यतालाई समुन्नत बनाएका छन्। जात्राको सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक तथा सामाजिक पक्षको अन्तर्घुलन अद्वितीय छ। धार्मिक सह अस्तित्व स्वीकार गरेर हिन्दू र बौद्ध धर्मावलम्बीले एउटै पर्वलाई आफ्ना विधिबाट मनाउनुले दिएको सन्देश गहिरो छ। इन्द्रजात्रा पर्यटकीय सम्भावनाको आकर्षक क्षेत्र हो। यसको गरिमालाई देशभरि नै अपनत्व गराउन तथा यसको आकर्षणलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने काठमाडौँ महानगरपालिकाले जात्रा अवलोकन गर्न देशभित्र र अन्तर्राष्ट्रिय नगरबाट पाहुनालाई आमन्त्रण गरेको छ। 2076 सालमा भगिनी सम्बन्ध भएका नगरबाट पाहुनालाई निमन्त्रणा गर्न थालिएसँगै उहाँहरू आउने क्रम पनि जारी भइसकेको अवस्था छ। अहिलेसम्म हामीसँग आइसकेका र आउनेवाला गरी जम्मा 20 जना विदेशी पाहुना र 22 जना स्वदेशी पाहुना अवलोकनको लागि आइसकेको अवस्था छ। यसरी आउने पाहुनालाई इन्द्रजात्रा सञ्चालन हुने रुटमा पर्ने हनुमान ढोका केन्द्रित सम्पदा पदयात्रा, हाडीगाउँ र स्वयम्भू र भक्तपुर दरबार स्क्वायरको भ्रमण अवलोकन, कुमारी रथयात्राको अवलोकन लगायत कार्यक्रममा सहभागी गराइनेछ। काठमाडौँ महानगरसँग देशभित्रका 5वटा नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना भएको छ। 2वटा पालिकासँग सम्बन्ध स्थापना गर्ने निर्णय पनि भइसकेको छ। सम्झौता गरेर सम्बन्ध स्थापना भइसकेका पालिकाहरूमा कोशी प्रदेश धनकुटा जिल्लाको बागदिवास नगरपालिका, बागमती प्रदेश सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका, लुम्बिनी प्रदेशको नवलपरासी बरघाट पश्चिमको रामग्राम नगरपालिका, कर्णाली प्रदेश जुम्ला जिल्लाको चन्दननाथ नगरपालिका र सुदूरपश्चिम प्रदेश डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका छ। मधेस प्रदेश बारा जिल्लाको सिमरा नगरपालिका र गण्डकी प्रदेश मनाङ जिल्लाको दिस्न्याङ गाउँपालिकासँग सम्बन्ध स्थापना गर्ने सम्बन्धमा निर्णय पनि भइसकेको अवस्था छ। अन्तर्राष्ट्रिय सहरमध्ये चीनमा सियाङ, लासा, सेन्जेन, नानजिङ, छेन्दु, जिन्जाओ र लान्जाओ गरी 7वटा छन्। काठमाडौँ महानगरपालिकासँग धेरै सहरको भगिनी सम्बन्ध भएका देशहरूमा चीन पहिलो हो। चीनपछि संयुक्त राज्य अमेरिका दोस्रो हो। यसका बोल्डर, फेल्डररिबक, युजिन, रोचेस्टर नगरसँग भगिनी सम्बन्ध छ। यसैगरी जापानको मात्सुमोटो, दक्षिण कोरियाको सियोल, बेलारुसको मिन्स्क, भारतको वाराणसी र स्पेनको मेड्रिड सहरसँग भगिनी सम्बन्ध कायमै छ। जीवित देवी देवता श्री कुमारी, श्री गणेश र श्री भैरवको रथारोहण, रथयात्रा, विभिन्न परम्परागत वाद्यवादन, गायन तथा नाच, परम्परागत वेशभूषाको अवलोकनको लागि सम्पूर्णमा निमन्त्रणा पनि आजको कार्यक्रमबाट गर्न चाहन्छु।
अगाडि भइरहेको अहिलेको प्रोटेस्टको कुरा पनि गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले आफूले वर्षभरि के काम गर्ने भन्ने नीति नियम कार्यक्रमहरू हामीले तय गरेका छौँ र नगरसभाबाट नै पास गरेर त्यसलाई नगरसभाको म्यान्डेटलाई भने निरन्तर रूपमा हामीले त्यो कामहरूलाई कार्यान्वयन गर्नेमा भने हामी लागि परेका छौँ। त्यसतर्फ हामी निरन्तर रूपमा अघि बढिरहेका छौँ र ती नीति कार्यक्रमहरू पुरा गर्नको लागि काठमाडौँ महानगरपालिकालाई दबाबको पक्कै पनि खाँचो भने छैन। त्यो हामीले निरन्तर रूपमा काम अघि बढाइरहेका छौँ र त्यसको साथसाथै हामीले इलेक्सन अगाडिदेखि नै काठमाडौँ महानगरपालिका भनेको देशको नै राजधानी सहर, यहाँ सबैलाई welcome गर्ने कुरामा हामी विमति छैन र सबैलाई स्वागत गर्ने कुरामा पनि विमति छैन। प्रमुख च्यालेन्ज भनेको व्यवस्थापनको कुरा नै हो र त्यही कुरा गर्दा पनि घोषणापत्रमा पनि हामीले व्यवस्थापनका कुराहरू अघि सारेका थियौँ र अहिले पनि त्यस विरुद्ध भने हामी लागेका छैनौँ। काठमाडौँ महानगरपालिकाभित्र आफ्नै तवरबाट महानगरपालिकाको आफ्नै हिसाबले पनि हामीले अहिले अध्ययन पनि गराइरहेका छौँ र एउटा मात्र विषय छैन, थुप्रै विषयहरू छन्। ती विषयलाई कसरी व्यवस्थित बनाउने भन्ने कुरा आन्तरिक हिसाबमा अध्ययन भइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
र समस्या आयो स्ट्रिट भेन्डर्सको कुराहरू। समस्या आउँदाखेरि काठमाडौँ महानगरपालिकाको मात्र समस्या भने यो पक्कै पनि होइन। देशभरिमा तपाईँहरूले जहाँ जहाँ सहर छ, जहाँ जहाँ सिटी छ, त्यहाँ हेर्नुभयो भने स्ट्रिट भेन्डर्सको समस्या यहाँहरूले देख्नुहुन्छ। सबैजनाले त्यो भोगी पनि रहेका छौँ। यस अर्थ पनि यो भनेको चाहिँ महानगरपालिकाको मात्र भूमिका चाहिँ कदापि होइन र महानगरपालिकालाई मात्र दबाब दिएर हुन्छ भन्ने कुरामा चाहिँ हामीले यो यथार्थ पनि हो, त्यसले दिगो समाधान भने पक्कै पनि ल्याउँदैन। होइन भने यो समस्या धेरै अगाडिदेखि थियो नि, आज हिजो मात्र आएको समस्या होइन, यति धेरै अघि समयदेखि आइरहेको समस्या र त्यो समस्यामा चाहिँ पहिले नै कुनै कदमी योभन्दा अगाडि किन भएन अथवा भएन गरिएन किन भन्ने कुराहरू पनि छन् र यसलाई चाहिँ सस्टेनेबल रूपमा दिगो रूपमा समाधान गर्नको लागि केन्द्रीय सरकारको मुख्य भूमिका हुनैपर्छ। त्यसका लागि अनुरोध गर्न चाहन्छु। र अर्को पाटो रह्यो महानगरपालिकालाई यस विषयमा यहाँहरूको कुनै पनि सुझाव छ भने महानगरपालिकाको ढोका खुल्ला छ, आउन सक्नुहुन्छ, बसेर छलफल गरौँ, यहाँहरूको सुझाव दिउँ। दबाबभन्दा पनि सुझावको आवश्यकता छ अहिले।